नमो भगवते वासुदेवाय। सनातन धर्म टिभी नेपाल युट्युब च्यानलको मार्फतबाट हामीहरूलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई कार्तिक महिनाको कृष्ण पक्षको एकादशी, जसलाई रमा एकादशी भनेर भन्ने गरिन्छ, आज यही रमा एकादशीको महात्म्य श्रवण गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम हजुरहरूले हात जोडेर लक्ष्मी नारायण भगवानको स्मरण गर्नुहोला। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ, कथय स्वप्रसादेन मम स्नेहा जनार्दनः कार्तिकस्यासिते पक्षे किं नामैकादशी भवेत। हे प्रभु, हे जनार्दन भगवान, अब मलाई हजुरले दया गरेर कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो त्यो सबै कुरा बताइबक्स्योस् भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ। श्री कृष्ण उवाच, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्ण पक्षे तु रमा नाम्नि सुशोभनः। हे महाराज युधिष्ठिर, कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको नाम हो रमा एकादशी, जो अत्यन्त सुशोभित हुनुहुन्छ। एकादशी समाख्याता महापापहरा पराः अस्या प्रसंगतो राजन महात्म्यं प्रवदामि ते।
एकादशी भन्दा
एकादशी ठुलो पापलाई नाश गर्नको लागि अरू कुनै पनि व्रत रहेको छैन। यसै प्रसङ्गमा म हजुरलाई एउटा महात्म्य श्रवण गराउँदछु। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरः देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृपः। अब म हजुरलाई मुचुकुन्द नाम गरेको राजाको प्रसङ्ग श्रवण गराउँदछु। एकजना अत्यन्त बलशाली मुचुकुन्द नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँको मित्रता को कोसँग थियो त भनेर भन्दाखेरिमा देवेन्द्रेण समं यस्य, इन्द्र जस्ता स्वर्गका राजासँग उहाँको राम्रो सम्बन्ध थियो। इन्द्र महाराज मात्रै होइन, यमेन भनेको यमराजजीसँग पनि राम्रो सम्बन्ध थियो। वरुणे नैव भनेको वरुण भगवानसँग पनि राम्रो परिचय थियो। कुबेरेण समं तथा कुबेरजीसँग पनि राम्रो सम्बन्ध थियो। विभीषणेन चैतस्य सखित्वमभवत सह, विभीषणजीसँग पनि उहाँको राम्रो मित्रता थियो। विष्णु भक्त सत्यसन्धो बभूव नृपति सदा। उहाँ कस्तो हुनुहुन्थ्यो त भनेर भन्दाखेरिमा भगवान विष्णुको परम भक्त हुनुहुन्थ्यो। सत्यसन्ध भनेको अत्यन्त सत्य प्रतिज्ञा गर्नेवाला, अर्थात् सदैव सत्य मात्रै बोल्नुहुन्थ्यो। बभूव नृपति सदा तस्यैवं शासतो राजन राज्यं निकट निहतकण्टकं तस्यैवं शासतो राजन राज्यं निहतकण्टकान्। उहाँले निष्कण्टक राज्य गरेर बसिराख्नु भएको थियो। त्यसै समयमा बभूव द्विता गेहे चन्द्रभागा सरिद्वरा। अब ती राजाको कालान्तरमा गएर चन्द्रभागा नाम गरेकी एउटी कन्याको जन्म भयो। शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै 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 जानुभयो। एक दिनको समयमा चन्द्रभागाको विवाह चन्द्रसेनका पुत्र शोभनसँग भयो। अब एक दिन के भयो त भनेर भन्दाखेरिमा ती शोभन आफ्नी श्रीमतीलाई लिएर ससुराली जानुभयो। स कदाचित समायात ससुरस्य गृहे नृपः।
एकादशी व्रतमिदं समायातं सुपुण्यदम्। जब ससुराली जानुभएको थियो, ससुराली जाँदाखेरिमा त अब केही दिनमा एकादशी व्रत आउँदै रहेछ। समागते व्रते दिने चन्द्रभागा त्वचिन्तयत किं भविष्यति देवेश मम भर्ताति दुर्बलः। अब एकादशी आउँदै थियो, अरू कसैलाई त चिन्ता भएन, ती चन्द्रभागालाई अत्यन्त धेरै चिन्ता लाग्दै लाग्दै गयो। कारण के थियो त भनेर भन्दाखेरिमा मेरो पतिदेव अत्यन्त दुर्बल हुनुहुन्छ, अत्यन्त दुब्लो हुनुहुन्छ अनि नखाइकन बस्न सक्नुहुन्न। अब एकादशी आउँदैछ, अब एकादशीको दिनमा मैले मेरो पतिदेवलाई, मैले मेरो श्रीमानलाई के खान दिने होला? मेरो पिताजीको घरमा त केही पनि खान पाइँदैन। क्षुधां न सहते सोपि पिता चैवोग्र शासतः। एकादशीका दिनमा मेरो पिताजीले अत्यन्त उग्र शासन गर्नुहुन्छ। दशमीको दिनबाट नै हाम्रो यस राज्यमा झ्याली पिटेर भोलि एकादशी छ, नभोक्तव्यम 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 हरेर दिने भनेर मेरो पिताजीले झ्याली पिट्नुहुन्छ। सबै जनताहरूलाई मेरो पिताजीले सम्पूर्ण जनताहरूलाई सूचना दिनुहुन्छ, नभोक्तव्यम भनेको भोलि एकादशी हो, कसैले पनि केही पनि नखानु, नभोक्तव्यम नखानु भनेर बारम्बार यही शब्द डिमडिम घोष गरिदिनुहुन्छ। किम कर्तव्य मया कान्ते देहि शिक्षां सुशोभने। अब त्यो कुरा ज्वाइँले पनि थाहा पाउनुभयो, अर्थात् शोभनले पनि थाहा पाउनुभयो। अनि श्रीमतीको नजिकै गएर भन्नुहुन्छ, हे कान्ते, अब मैले भोलिका दिनमा कसरी बस्ने होला, मलाई केही अब तिमीले केही कुरा केही उपदेश देऊ भनेर भन्नुहुन्छ। अब यो कुरा शोभनले पनि सुन्नुभयो। अब शोभन अत्यन्त आकुल व्याकुल भएर आफ्नो श्रीमतीको नजदिकमा गएर भन्नुहुन्छ, हे देवी, अब मैले भोलिको दिनमा के गर्ने, के खाने, म नखाइकन त बस्न सक्दिनँ, तिमीलाई सबै कुरा थाहा छ, लौ भन अब म भोलिको दिनमा के गर्ने भनेर आफ्नो श्रीमतीसँग सोध्नुभयो। अब चन्द्रभागाले भन्नुहुन्छ, मत्पितुर्वेश्मनि विभो भोक्तव्यम नैव केनचित् गजैरश्वैस्तथा चान्यैरन्यैः पशुभिरेव च। हेर्नुहोस् पतिदेव, मेरो पिताजीको राज्यमा कसैले पनि एकादशीको दिनमा केही पनि खानुहुन्न। मान्छेले मात्रै होइन, गजै भनेको हात्तीहरूले पनि खाँदैनन्, अश्वै भनेको घोडाहरूले पनि खाँदैनन्, कुनै पनि पशु पक्षीहरूले खाँदैनन्। अब मनुष्यले खाने कुरै भएन। मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। अब एकादशीको दिनमा अब पशुहरूले त खाइराखेका छैनन् भनेदेखि मनुष्यले कसरी खान मिल्छ? यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम् एवं विचार्य मनसा सुदृढ मानसं कुरु। यदि हजुर खानै पर्छ भनेदेखि मेरो पिताजीको राज्यबाट बाहिर जानुहोस् भनेर भन्नुभयो। अब शोभनले भन्नुहुन्छ, हे देवी, अब तिमीलाई मैले धेरै प्रेम गर्छु, म तिमीलाई छोड्न सक्दिनँ, अब तिमीलाई छोडेर म अब कहाँ बाहिर जाने? त्यसै कारणले गर्दाखेरिमा अब भोलि एक दिन चाहिँ मैले जसरी भए पनि भोक प्यास सहेर व्रत बस्दछु। इति चिन्तयतस्तस्य ह्यादित्योस तमयाद गिरिम इति दिष्टे मया कृत्वा चकार व्रतमुत्तमम्। यति भनेर एकादशीको दिनमा अब शोभनले व्रत बस्न सुरु गर्नुभयो। अब भोक लाग्दै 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 गयो, अत्यन्त दुखी हुँदै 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 जानुभयो। अब बारम्बार मनमा के विचार गर्नुभयो त भनेर भन्दाखेरिमा भगवानतिर अत्यन्त थोरै मन गयो, भगवानतिर मन गएन, अब मन जति सबै खानेकुरातिर मात्रै गयो। मैले आज व्रत नबसेको भएदेखि अहिलेसम्म मैले यति खाइसक्थेँ, उति खाइसक्थेँ भनेर बारम्बार उहाँले त्यही खानेकुराको मात्रै चिन्तन गर्नुभयो। अब जसो तसो दिनलाई व्यतीत गर्नुभयो। अब रात पर्यो, रातमा पनि अत्यन्त कष्टपूर्वक बसिराख्नु भएको थियो। हरि पूजारतानां च जागरा सक्तचेतसां बभुव नृपशार्दूल शोभनस्याति दोषः। अब भगवानका भक्तहरूले त्यस दिनमा रात्रिमा जागराम बसिराख्नु भएको थियो, तर ती बिचरा शोभनलाई अत्यन्त दुस्सह भनेको सहन अत्यन्त कठिन भयो। जब बिहान सूर्योदय भयो अनि सूर्योदय हुने समयमा बिचरा भोकको कारणले गर्दाखेरिमा शोभनको मृत्यु भयो। चन्द्रभागानात्म देहम ददाह पितुवारिताः। अब बिचरी ती चन्द्रभागा सती जान लाग्नु भएको थियो, आफ्नो पिताजीले रोक्नुभयो। अनि कृतौर्ध दैहिकम तस्य तस्तौ जनक वेश्मनि, आफ्नो पिताजीको घरमा बसेर सम्पूर्ण गर्न पर्ने और्धदैहिक क्रियाकर्महरू गरिदिनु भयो। जब शोभनको मृत्यु भयो, अब रमा एकादशीको व्रतको प्रभावले मन्दराचल पहाडको अत्यन्त सुन्दर नगरमा गएर बस्न पाउनुभयो। किन भन्दाखेरिमा रमा नाम गरेकी एकादशीको व्रत बसेको छ। अनि त्यहाँ विभिन्न प्रकारका भोगहरूलाई भोग्दै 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 बसिराख्नु भएको थियो। मानौ यस्तो प्रकारबाट भोगहरूलाई भोगिराख्नु भएको थियो कि जस्तै दोस्रो इन्द्र बराबर नै उहाँले भोग गरेर बसिराख्नु भएको थियो। अब एक दिनको समयमा के भयो त भनेर भन्दाखेरिमा मुचुकुन्द नाम गरेको राजाको सहरमा बस्ने सोम शर्मा नाम गरेको ब्राह्मण तीर्थयात्रा गर्दै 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 त्यही शिखरमा पुग्नुभयो जहाँ शोभन बसिराख्नु भएको थियो। अनि त्यहाँ त्यस्तो दिव्य स्थानमा शोभनलाई देखिसके पश्चात सोम शर्माले सोध्नुहुन्छ, ओहो हजुरले यस्तो दिव्य स्थान कसरी प्राप्ति गर्नुभयो? यहाँ त हजुर जस्तो प्रकारबाट स्वर्गमा इन्द्र भगवानले जसरी राज गरिराख्नु भएको छ त्यस्तै प्रकारबाट हजुरले यहाँ राज गरिराख्नु भएको छ। यस्तो दिव्य स्थान कसरी प्राप्ति गर्नुभयो? यस्तो दिव्य स्थान प्राप्ति गर्दा पनि हजुरको मुखमण्डल अत्यन्त न्याउरो छ, किन होला भनेर ती सोम शर्मा नाम गरेको ब्राह्मणले सोध्नुभयो। ती शोभनले भन्नुहुन्छ, हे ब्राह्मण देवता, मैले रमा नाम गरेकी एकादशीको व्रतको प्रभावद्वारा यो दिव्य स्थानलाई प्राप्ति गरेको हुँ। यस्तो दिव्य स्थानलाई प्राप्ति गरिसके पश्चात पनि मैले विभिन्न प्रकारको भोगहरूलाई भोगिराखेको छु, तर एउटै कुराको चिन्ता लागिराखेको छ। त्यो के हो त भनेर भन्दाखेरिमा यो स्थानमा म सधैँ बस्न पाउनेवाला छैन। यदि मैले रमा एकादशीको व्रत अत्यन्त श्रद्धा र भक्तिपूर्वक गरेको हुन्थे भनेदेखि यो स्थानमा, यो लोकमा मैले सदैव बस्न पाउँदथेँ। तर मैले करले गरेर रमा एकादशीको व्रत बसेको हुँ। त्यस दिनमा व्रत बस्दाखेरिमा भगवानतिर मन मेरो फिटिक्कै गएन, मन खानेकुरातिर मात्रै गयो, भगवानलाई सम्झिन पनि सकिनँ। त्यस्तो नजानी नजानिकन व्रत बस्दाखेरिमा त मलाई यस स्थानको प्राप्ति भयो। यदि मैले श्रद्धापूर्वक भक्तिपूर्वक व्रत बसेको भएदेखि यो अविनाशी पद मलाई सदैव प्राप्ति हुने थियो भनेर सबै कुरा बताउनु भयो। अब ती सोम शर्मा नाम गरेको ब्राह्मण अब त्यो स्थानबाट मुचुकुन्द नाम गरेको राजाको सहरमा फर्केर आउनुभयो। अनि अगाडि घटेका सम्पूर्ण घटनाहरू श्रवण गराइदिनु भयो। प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्टो महावने देवतुल्य मनादृष्टं दृष्टं तस्य पुरं मया अध्रुवं तेन तत प्रोक्तं ध्रुवं भवति तत कुरु। अब ती सोम शर्मा नाम गरेका ब्राह्मणले अगाडि घटेका सम्पूर्ण घटनाहरू सुनाइदिनुहुन्छ। अनि शोभनका पत्नीले जब यो कुरा श्रवण गर्नुहुन्छ, प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्टो महावने। अनि चन्द्रभागाले भन्नुहुन्छ, तत्र माम नय विप्रसे पति दर्शन लालसात। हे ब्राह्मण, मलाई अब मेरो पतिदेवलाई दर्शन गर्ने ठुलो इच्छा भयो। अब त्यसको लागि मैले आत्मनो व्रत पुण्येन करिष्यामि पुरम ध्रुवम। अब मैले यस्तो व्रत गर्नेछु जुन व्रतको प्रभावद्वारा मैले मेरो पतिदेवसँग सँगै गएर बस्न पाउनेवाला छु भनेर विचार गर्नुभयो। अब त्यो कुरा श्रवण गरिसके पश्चात सोम शर्माले मन्दराचल पहाडको नजिकै एकजना वामदेव नाम गरेको ऋषि हुनुहुँदो रहेछ, त्यही वामदेव नाम गरेको ऋषिको आश्रममा लिएर जानुभयो। अनि वामदेवलाई सम्पूर्ण वृत्तान्तहरू श्रवण गराउनुहुन्छ। अनि वामदेव नाम गरेका ऋषिले वेदका मन्त्रहरू पढेर जलले सेचन गरिदिनु भयो, अभिषेक गरिदिनु भयो। ती ब्राह्मणको अभिषेकको प्रतापद्वारा अब ती चन्द्रभागाको अत्यन्त दिव्य देह प्राप्ति भयो र ती चन्द्रभागाले पनि आफ्नो पतिदेव भएको स्थानमा गएर बस्न पाउनुभयो।
जब आफ्नो पत्नीलाई आएको देखेर ती शोभन अत्यन्त खुसी हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो, आफ्नो नजिकै ल्याएर बसाउनुभयो, अत्यन्त गदगद हुनुभयो। अब ती चन्द्रभागाले आफ्नो पतिदेवलाई भन्नुहुन्छ, हे पतिदेव, आजको दिनसम्म मैले श्रद्धा भक्तिका साथमा जति पनि धर्म कर्म गरेको छु, एकादशीको व्रत बसेको छु, त्यही व्रतको प्रभावद्वारा यो स्थान हजुरलाई सदैव प्राप्ति हुनेछ भनेर भन्न लाग्नुहुन्छ। हे महाराज युधिष्ठिर, यो रमा नाम गरेकी एकादशी कस्तो छ त भनेर भन्दाखेरिमा चिन्तामणि समा हेसा, चिन्तामणि जस्तै त्यो चिन्तामणिको अगाडि गएर जे चितायो त्यही वस्तु प्राप्ति हुन्छ। कामधेनु समाथवा, कामधेनु गाईको समान यो एकादशी रहेको छ। जो व्यक्तिले यस रमा नाम गरेको एकादशीको श्रद्धा र भक्तिपूर्वक व्रत बस्दछन् भनेदेखि त्यस्ता व्यक्तिहरूले पहिले पहिले जुन ब्रह्म हत्या गरेका छन् अथवा ठुला ठुला पाप गरेका छन् भनेदेखि पनि ती सम्पूर्ण पापहरू नाश भएर जान्छन्। भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, एकादशीमा कहिल्यै पनि भेद गर्नु हुँदैन। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्णा तिथि भेदम न कारयेत। जस्तो शुक्ल पक्षको एकादशी हो त्यस्तै कृष्ण पक्षको पनि एकादशी हो, कहिल्यै पनि हामीहरूले भेद गर्नु हुँदैन। एकादशीको व्रत बस्दाखेरिमा भुक्ति र मुक्ति प्राप्ति हुन्छ।